1 नम्बर वार्डवासी। यहाँ सम्पूर्ण कुरा आयो। यो यसपालि जुन हाम्रो वार्डमा भएको एउटा चर्चित कुराको चाहिँ अलिकति प्रश्न भएन जस्तो लाग्यो मलाई। जस्तो राजमार्ग उत्तर जुन अहिले सब दाह संस्कार गर्ने ठाउँ छ, त्यो दाह संस्कार गर्ने एउटा चौतारा बनिएको छ, त्यो चौताराको विषयमा एउटा होइन। र अनि शिवशताब्दी नगरपालिकाले भगवती खानेपानी आयोजनालाई यहाँ धेरै पटक भनेको थियो र जुन खानेपानी आयोजनाले छोड्ने काम गर्यो, त्यो छोड्ने काममा अहिले त्यो पक्ष सायद अहिले भेला आएको होइन। र धेरै ठाउँमा उहाँले अनुगमन गरेको जस्तो लाग्यो मलाई। धेरै ठाउँमा घर खरिदिएको र धेरै ठाउँमा त्यहाँ साइकल हुने, गाडी हुने, आगामी दिनमा त्यसरी आएको सरकारी रकम कमसेकम वार्डवासीको हितको लागि आएको हुन्छ र अलिकति त्यसमा
सभापति नगर्नु होला। आजको सार्वजनिक सुनुवाई वडाले बडो न्यून उपस्थितिको बिचमा सम्पन्न गरेको छ र हाम्रो वडामा भएको विकास निर्माणको कार्यमा लोकतान्त्रिक पद्धतिमा वडाले भएका वडाभित्र भएका राजनैतिक दलहरूलाई उपेक्षा गरेर एक्लै रूपमा आफ्नो पार्टीको निर्देशनमा आफ्नो कार्य सञ्चालन गरेको छ। यसको नेपाली काङ्ग्रेस विरोध गर्दछ। यहाँ भएका राजनैतिक दलहरूको उपस्थितिमा सम्पूर्ण कार्यहरू गर्नुपर्दछ। नमुनाको रूपमा मात्रै त्यो काम गरेको छ। अर्को कुरा, भुवनजीले भनिसक्नुभयो दाह संस्कारको उसमा रु 5 लाख खर्च भएको कुरा छ। आज बिहान पनि उहाँ अध्यक्षजीलाई त्यहाँको परिवर्तन छतपिछेद हुने अवस्था छ। अस्तिको हेर्ने पनि त्यस्तै गरेर आज कटान हुँदैछ। सायद आज रातभर यस्तो वर्षा भयो भने त्यो भवन रहन्छ रहँदैन। उहाँ गएर त्यसको चर्चा गर्नु पर्यो। यसै मार्फत यो बजेटमा दैनिक प्रकोप व्यवस्थापन सम्बन्धी वडामा सम्पूर्ण राजनैतिक दलका साथीहरू समावेश गरेर एउटा समिति गठन गरेको छ। त्यो समितिलाई चुस्त दुरुस्त राख्न र प्रकोप व्यवस्थापन गर्न के कार्यक्रम अहिले आएको जस्तो लागेको छैन। दैनिक प्रकोप व्यवस्थापन गर्नलाई राहतको उद्धारका कार्यक्रममा तत्काल एउटा वडा उपस्थित रहनुपर्छ, जहाँ अहिले बाढीमा प्रकोप मात्रै तुरुन्तै वडावासीको राहत उद्धारको लागि वडा साथै सम्पूर्ण नगरवासीहरू जुट्नुपर्ने अवस्था रहेको छ। त्यसको लागि वडाले तत्कालै राहत उद्धारको कार्यक्रमसहित बजेटको तर्जुमा गर्नुपर्ने आवश्यक छ। अर्को वडामा भएका विभिन्न क्रियाकलापहरूमा सुकुम्बासीका समस्या, भूमिका समस्या, हिजो अस्ति गरेका कुराहरू कसरी गरे, स्वास्थ्यको समस्या, स्वास्थ्यमा साधारण तरिकाले यहाँ मेडिटेसनको कार्यक्रम सम्पन्न गरेको भन्छ। अहिले स्वास्थ्यमा जाँदाखेरि स्वास्थ्य चौकीले यत्रो वडामा भएको दौलत 8,000 जनसङ्ख्यामा स्वास्थ्यमा किन लाभान्वित हुन सकेन भन्ने कुरो यहाँहरूले अनुदान भयो भने त्यो स्वास्थ्य चौकी पुग्नलाई अहिले मुस्किल छ। त्यस्तो स्वास्थ्य चौकीको यातायातको त्यस्तो सुधार गरेर सम्पूर्ण यहाँ वडावासीहरूले त्यहाँको स्वास्थ्यको क्षेत्रमा लाभ पाउनलाई के गर्नुपर्छ त्यस्तो योजना यहाँहरूले कल्पना गर्न म अनुरोध गर्न चाहन्छु। र अन्य धेरै समस्याहरू भए पनि विशेष गरी वडामा प्रत्येक नगरमा प्रत्येक गाउँपालिकामा टोल समितिहरू गठन गरेको छ। हाम्रो यसको सरकारमा टोल समिति किन गठन हुँदैन? यो राजनीतिक दलको प्रश्न हो। प्रत्येक टोल विकास समिति गठन गरेर टोल विकास समितिको बैठक बसेर विकास निर्माण आफ्नो टोलमा के आवश्यक छ त्यो कुराहरू टोल विकास समिति मार्फत आएपछि अनि सम्पूर्ण टोल वार्ड हुँदाखेरि ती कुराहरू आउँछ। तर हाम्रो टोलमा अहिलेसम्म 10 वर्ष यो अवधि लक्ष्मीको अध्यक्षतामा यो 10 वर्ष अवधि टोल विकास समिति खोइ कति सङ्कुचित भावनाले जननिर्वाचित प्रतिनिधिहरू र नगर समिति यसरी बढेको छ। कम्तीमा लोकतान्त्रिक तरिकाबाट प्रत्येक टोलमा टोल विकास समिति गठन गर्ने हो कि एउटा व्यक्तिको एउटा कुनै पार्टीको मात्रै रहँदैन, त्यहाँ सबैको भावना आउँछ, सबैको विकास आउँछ, सबै टोल क्षेत्र गाउँको विकासको योजना आउँछ। त्यसो हुँदाखेरि म यहाँबाट प्रत्येक अरू वडामा जे होस्, हाम्रो त्यो एक नम्बर वडामा कम्तीमा प्रत्येक टोलमा टोल विकास समिति गठनको प्रक्रिया गर्न म माग गर्दछु। धन्यवाद।
श्रद्धा संस्थाको एउटा चाहिँ हामी बलाली खाजाघर हामीले बनाएको छौँ। यो चाहिँ 79-80को बजेटमा हामीले बनाएको हुनाले गर्दाखेरि यसलाई अहिले 80-81को मात्रै राख्नुपर्ने भएको हुनाले यो कुराको बारेमा तपाईँहरूले निर्णय गरेर चाहन्छ। खानेपानीको पाइप बिछाउने खाना मात्र खनेको, यसमा त यो मैले बार बार खानेपानीका अध्यक्ष सचिवहरूलाई पनि भनेको थिएँ र पहिला मैले चाहिँ त्यो खन्ने गर्दाखेरि पनि हेरेको थिएँ। र यो ठाउँमा दीपक बोराको घर अगाडि जुन त्यहाँ समस्या भएको हुनाले गर्दाखेरि उहाँले आफै माटो पुरेर त्यो काम चलाउनु भएको छ। र यो चाहिँ अब साथीको व्यवस्थापन चाहिँ के कमजोरी देखिन्छ, यसको बारेमा हामी वार्ड समितिका सदस्यहरू सचेत र सचेत रहनेछौँ र आगामी दिन यस्तो हुँदैन भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अर्को राजनीतिक छलफलमा दबाउको परिस्थितिमा बिना कार्यक्रम गरिने भन्ने कुरा छ। अब यो कार्यक्रम कति कति कुराहरू हामीलाई राज्यको निर्देशिका अनुसार जानुपर्ने हुन्छ, कति कुराहरू भनेको राजनीतिक दललाई बोलाएर गर्नुपर्ने हुन्छ। त्यसो कारणले गर्दाखेरि अब कुनै विषयको कुरालाई गर्ने हो मैले कुनै विषयको लागि पुनः म तपाईँहरूलाई भन्न चाहन्छु। र अर्को एउटा कुरा भनेको छ, यो लक्ष्मी सेनाको 10 वर्ष कार्यकाल सकिन लाग्यो भन्नुभएको छ। अब हुन त मेरो कार्यकाल त 15 वर्ष जस्तो लाग्छ, यो 5 वर्ष 15 वर्ष हुन्छ, किनभने 49 सालमा पनि र 54 सालमा पनि अहिले मेरो 14 वर्ष हुन्छ, 10 मात्रै किन राख्नु होइन, किनभने म यो नयाँ कार्यकाल आएको भनेको त भर्खर अब यो वर्ष त तेस्रो आर्थिक वर्ष मात्रै लाग्दैछ जस्तो लाग्छ। अब अहिले के सोध्ने भन्ने कुराको बारेमा यो अत्यन्तै अहिलेको तत्कालीन परिस्थितिमा यो अत्यन्तै खड्केको कुरा हो। त्यो भर्खरै मात्र त्यो हामीहरूकै अहिले 3 दिन अगाडि यसको एउटा कार्यविधि बनेको छ। यसको कार्यविधि बनेर आएको छ। हामीले वार्डमा विपद व्यवस्थापन समिति यहाँ हामीले 21 जनाको जना बनाएको छौँ। त्यसलाई पुनः कार्यविधि बनाएर चाहिँ नि 9 जनाको मात्रै बनाएर लैजाने यो ठुलो भयो। विभिन्न थाना चौकी रेडक्रस यिनीहरूलाई बोलाउनु पर्ने भएको हुनाले गर्दाखेरि यो समस्या आएको छ। मैले पनि अब विपद व्यवस्था आयो, विपद आइरहँदाखेरि अब मैले 21 जनालाई बोलाउने हो कि कुनै 9 जना बोलाउने भन्ने कुराको बारेमा चाहिँ श्रीपान भएको हुनाले गर्दाखेरि यो कुरो मैले जानेको छुइनँ, गरिसकेको छुइनँ। यसको बारेमा 2-3 दिनमा यो निष्कर्ष आउँछ। तुरन्त म यसलाई अगाडि बढाउँछु। र अर्को बारेमा वास्तवमा कुरो मैले जिल्ला हाम्रो चाहिँ पूर्वाञ्चल सडक निर्माण कार्यक्रमलाई मैले चाहिँ अब मैले तत्काल उहाँलाई चाहिँ फोन गरेर मैले नगरपालिकामा थिएँ, नगरपालिका त्यो के अरे सडक निर्माणको विभिन्न सडक मागेर त्यहीँबाट समिति पोखेर उहाँले भन्नुभयो यो अहिले भनेको यस हाइवेको टेन्डर भएको हुनाले यस हाइवे नै सबै कुरा हुन्छ। हामीले र म अलिक फोन गरेर त्यसको बारेमा बताइदिन्छु भनेर भन्नुभएको छ। आएर हेरेको थिएँ भनेपछि अब उसको के प्रक्रिया छ, कसरी जाने हो त्यो कुराको बारेमा यो ठाउँमा खबर पुर्याएको छु होइन। अब त्यसको बारेमा अब सरले चाहिँ उनले त्यही टेन्डरवालालाई पनि अब किसान हाइवेवालालाई भन्ने कुराहरू होइन, भइदिएको भन्ने कुरा आएको छ। अब त्यहाँ समस्या चाहिँ के छ भने त्यो यदि चाहिँ त्यो भत्किन गयो भने माथि हामीले 5 लाख रुपियाँ खर्च गरेको पनि बेकार स्थिति हुने स्थिति छ। त्यसको बारेमा चाहिँ हामी तुरन्त हाम्रो वार्ड समितिको साथी सबैजना गएर हेरेर आपतकालीन अवस्थामा चाहिँ हामी नगरसँग समन्वय गरेर के गर्छौँ लागि म तपाईँलाई आश्वासन दिन चाहन्छु। र स्वास्थ्य विभागले सेवा प्रदान गर्ने कठिन यो समस्या छ। यो समस्या किन छ भने यो बाटो त्यहाँ गहिरोमा पर्छ, माथि जग्गा चाहिँ माथि छ, बाटो चाहिँ तल छ। त्यसो हुनाले त्यो गहिरोमा माथि जहाँबाट पानी आउँछ गहिरोमा जाने कुरा हो। त्यसो भएको हुनाले त्यहाँ समस्या छ। त्यो समस्याको बारेमा हामी चिन्तित छौँ र यसपालि यसलाई योजना अगाडि बढाउँ भन्ने कुराको बारेमा हामीसँग बजेट पनि कम्तीमा 20 लाख रुपियाँ दिएभरि प्रोजेक्टमा हाल्नुपर्ने भएको हुनाले गर्दाखेरि त्यो समस्या आइसकेको छ र हामी त्यसलाई चाहिँ निकै भविष्यमै यदि भएन भने पनि नगरबाट पनि काम गराएर पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्ने पक्षमा जान चाहन्छौँ। र टोल समितिको गठनको बारेमा यो टोल समितिको पनि एउटा यसको एउटा कार्यविधि छ। कार्यविधिभित्र रहेर काम गर्नुपर्ने हुन्छ। अब कार्यविधिको बारेमा चाहिँ अब अहिले कार्यविधि आइनसकेको हुनाले कार्यविधि नगरमा बनिसकेको भन्ने कुरा आएको छ। त्यही भएर हरेक कुराहरू हामीलाई जे कुरा आवश्यकता पर्छ, स्थानीय मान्छेहरूलाई, हामी बुद्धिजीवी साथीहरूलाई आवश्यकता जे कुरा पर्छ त्यो कुरा तपाईँले उठाउनु स्वाभाविक छ। तर हरेक कुरा प्रक्रिया गर्दा त्यसको चाहिँ सिस्टम अन्तर्गत जानु पर्दो रहेछ। अब यो म पनि त पहिला त्यसै भन्थेँ, तर यहाँ आइसकेपछि सिस्टमभित्र छिर्नु पर्छ, छिर्न सक्नु पर्दो रहेछ। त्यो सिस्टम नभएको हुनाले म कसरी जाने भन्ने कुरा अनुमान पर्दो रहेछ। र भोलि गएर मैले समिति गठन गर्दै हिँडेँ भने त्यो कुराको अवैध अवैध छ हुन्छ। फर्ने बित्तिकै के छ भने त्यो समिति गठन गर्ने मान्छेहरू कतिलाई फ्याल्ने कतिलाई निकाल्ने त्यो कुरा समस्या हुँदो रहेछ। यसो हुनाले यो पनि समस्या देखेको हुनाले यसको बारेमा तपाईँले सुझाव दिनु अत्यन्तै स्वाभाविक छ। मलाई पनि एउटा यसो चाहिँ ठाउँ ठाउँमा मान्छे ठाउँमा चाहिँ त्यहाँ कुरा राख्ने अवसर प्राप्त हुनेछ भन्ने आशय तपाईँको मैले कतिपय कुरा तपाईँको उत्तर दिनु पनि छ। यदि त्यस्तो भयो भने तपाईँको मैले एउटा अहिलेको कार्यक्रम यही गर्न चाहन्छु।
गाउँमा केही बालबालिकाका लागि केही उपलब्धि छन् भन्ने म जिज्ञासा राख्न चाहन्छु। धन्यवाद।
नाम के हो?
आर्यन राई।
बालबालिकालाई वृद्धि विकास गर्नको लागि केही प्रोग्रामहरू भए हामीलाई पनि दिनुहोस् भन्ने खालको कुरा उठाउनु भएको छ। म नागरिक अर्को व्याख्या दिन चाहन्छु।
नमस्कार, मैले यो प्रश्न चाहिँ अध्यक्षज्यूलाई। अध्यक्षज्यू, यो जुन अहिले सम्मानित नदिएको घर छ यो उनीहरू जति जति घर उता साथी त्यसरी बनाएर त यो साध्य हुँदैन। के बनाउनु भने तपाईँको लगियोस् नहोस्, यदि होइन भने अब त्यसमा थप्ने कुरो आउँदैन र बारम्बार अब यसमा नथपौँ। त्यो ओतिर पानीकोले गर्दा अहिले हेर्न सक्नुहुन्छ, पतिर मेरो बगाइसक्नु। अनि यसो भएपछि यो मैले अध्यक्षज्यूलाई यो अहिले भन्ने मौका पाएँ र मेरो प्रश्न यति नै।
आजको यस सार्वजनिक कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र विभिन्न दलबाट आउनुभएका प्रतिनिधिज्यूहरू र अहिलेको यो असारको महामारीमाथि रामधारामाथि उब्जाउने समयमाथि तपाईँहरूले आएर यस हाम्रो वडा न.१को सार्वजनिक सुनुवाई कार्यक्रममा आफ्नो समस्याहरू राख्नुभएकोमा तपाईँहरूलाई हजुरहरूलाई धेरै धेरै धन्यवाद। र हाम्रो
नानी बाबुलाई अत्यन्तै कोही कोही धन्यवाद, किनकि हाम्रो बच्चाहरू सानैमा चाहिँ अलिकति वक्तृत्व कलामा अगाडि आउनु र अलिकति चाहिँ कुनै बोल्ने क्रममा पनि निडर भएर बोल्नु, त्यो कुरा नै पहिलो सफलता त्यो हो। र त्यहाँ सुरु भइसकेपछि पछि भविष्यमा अरू काम पनि गर्न सकिन्छ। र त्यसको लागि म सानो बाबुलाई धन्यवाद दिन चाहन्छु। र यसबारेमा बाल अधिकारको बारेमा जुन कुरा छ, हामीले तत्काल अहिले हामीले नगर स्तरीय बाल सञ्जाल पनि बनेको छ, वार्ड स्तरीय बाल सञ्जाल पनि बनेको छ। यो बाल सञ्जाल चाहिँ अब विभिन्न विद्यालयका हामीसँग रहेको तिनवटा विद्यालय हुन्, जोख्री अनि नामिन र लक्ष्मीनारायण विद्यालय। त्यसमा चाहिँ बाल सञ्जाल बनेको छ। त्यसको चाहिँ नानीलाई म सुन्न अनुरोध गर्दछु। यो हामीले बाल सञ्जाल गठन कसरी गर्यो भने माथि यसको यो पनि कार्यविधि छ, कार्यविधिभित्र रहेर बाल सञ्जाल गठन गरेको छ। त्यसमा अध्यक्षमा समिति चौधरी हाल 10 अध्ययन गर्नुहुन्छ। उपाध्यक्षमा सिमरन लिम्बू हाल नौमा नामिना पढ्नुहुन्छ। यसरी नै प्रिया बार्ना 10 कक्षा पढ्नुहुन्छ धरमपुरमा। यसरी सचिवमा अनुषा कार्की जोख्रीमा पढ्नुहुन्छ कक्षा 9मा। कोषाध्यक्षमा सुषमा योङयाङ 8 जोख्रीमा पढ्नुहुन्छ। सदस्यमा विवेक चेम्दङ 9 कक्षा धरमपुर स्कुलमा पढ्नुहुन्छ। सदस्य पुष्पा खनाल 10 कक्षामा धरमपुर स्कुलमा पढ्नुहुन्छ। सदस्य पवन बस्नेत नामिनमा पढ्नुहुन्छ कक्षा 8मा। सदस्य स्वर्णिम नेउपाने 7 नामिनमा पढ्नुहुन्छ। यसरी हामीले 9 सदस्य 9 सदस्य बाल सञ्जाल क्लब गठन गरिसकेका छौँ। र अब यसदेखि बाहेक पनि हाम्रो लक्ष्मीनारायण माविमा यो सामुदायिक माविमा चाहिँ बाल क्लब एउटा संस्था दिने। त्यो बाल क्लब भनेको त्यहाँ भनेको 1 देखि 5 कक्षादेखि 6 कक्षासम्मको लागि समेटेर एउटा बाल क्लब त्यहाँ गठन गरिएको छ। त्यसलाई हामीले अब यो बाल क्लबको सम्बन्धमा हामीले चाहिँ अब त्यसरी पैसा हामीले चाहिँ अब आउँदो अवस्था छुट्याएको छ, त्यो हामीले बाल क्लबलाई दिन्छौँ। बाल क्लबले के के गर्छ, बाल क्लबको निर्णयअनुसार हामीले चाहिँ अगाडि बढाउने कुरा हो। त्यो कुरा सानो नानी बाबुको तपाईँहरूलाई यहाँ समिति बनाएको छ, समितिको भएर तपाईँहरू खोजी गर्न पाउनुहुन्छ। त्यसको लागि म तपाईँलाई सानो बाबुलाई मात्रै दिन्छु। अरू कुरा के?
उपस्थित जनप्रतिनिधिहरू, विभिन्न पार्टी तथा सङ्घ संस्थाबाट यस कार्यक्रमको पालन हुने सम्पूर्ण महानुभावहरू, पत्रकार मित्रहरू एवं सम्पूर्ण उपस्थितमा म मेरो तर्फबाट नमस्कार व्यक्त गर्न चाहन्छु। म सामान्यतया अलिकति हेर्नु कुराहरू यहाँको प्रतिनिधिबाट मैले सुन्न पाएँ, तथापि यो वडाको कार्यक्षेत्रभित्र यहाँ यो विगतका दिनहरूमा बजेटको सिनारीहरू सबै कुरालाई म्यानेज गरेर पक्कै पनि राम्रो काम गर्नुभएको छ। राम्रो कामको लागि यहाँहरूलाई म आभार व्यक्त गर्न चाहन्छु। धेरै कुराहरू अघि हाम्रो नौबाट पनि सुनिरहेको म विशेष पार्टीको भन्दा पनि साधारण जनताको विषयबाट चाहिँ अलिकति मलाई बोल्नु पनि मन लागेको थियो। र
होइन, अब महिलाहरूको फेसिलिटी चाहिँ पाएकै छ। अब महिलाहरूको तर्फबाट गर्ने कार्यक्रम भनेर हाम्रो नगरबाट आएको थियो।
डाइपर तथा सेनिटरी प्याड बनाउने कार्यक्रम हामीले सबैजना महिलाहरूलाई सिकाएर उहाँहरूलाई अब तपाईँहरू गर्नुहोस् अनि यसको हामी प्रवर्धन तपाईँहरूलाई कहाँसम्म पुर्याउने तर खोजी गरेर आउनुहोस् भन्ने यस्तै चाहनुहुन्छ। महिलाकै लागि हामीले सुत्केरी पोषण कार्यक्रम पनि छ हाम्रो। यो गत वर्षदेखि सुरु भएको, यो वर्ष पनि हामीले महिलाहरूलाई नै हेरेर यो कार्यक्रम फेरि गरिरहेको छौँ। र महिलाहरूलाई हामीले हरेक कार्यक्रममा समेट्दै गरेको छौँ जस्तो लाग्छ। अब उहाँहरूको केही गुनासो आएको भए हामी के उत्तर दिन्थ्यौँ भन्दै धन्यवाद।
सिकाउनु हुनेछ, उहाँले केही कुरा म सिक्नुहुनेछ, मैले गरेको कुरा मेरो टिमले गरेको कुरा भन्न पाउनुहुनेछ र आम समाजमा यो हाम्रो वडा समितिले यसो गरेको छ भन्ने कुरा चाहिँ प्रतिबिम्बित भएर जाओस् भन्ने चाहनै हो। तर आजको जुन परिस्थिति भनेको एकाको चाहिँ एका मरिमरोको कुरा पनि रह्यो र यता चाहिँ यो बर्खाको कुरा पनि अवस्था। यो अहिले चाहिँ पूर्ण रूपले स्कुलमा हुनुहुन्थ्यो, मैले पनि अहिले बिर्सिनु भयो क्या भनेर पुनः बोलाएँ। उहाँलाई यति सुन्नको लागि पनि मैले जिज्ञासै राखेको थिएँ, किनभने बौद्धिक साथीहरूको कुरा आउनु अत्यन्तै राम्रो। अघि चाहिँ हाम्रो प्रस्तोताजीले भन्नुभयो, समाजमा दुई खालको हामी नागरिक छौँ। एक त केही कुरा गर्नु चाहने, केही कुरा बारेमा सल्लाह सुझाव दिने र केही खोजी गर्नु चाहने हामी व्यस्त छौँ भने कोही भनेको जसले बोलाए पनि जाओस्, आफ्नै आफ्नो खेती किसान गर्ने, आफ्नै सुरुवात चल्ने छौँ। र अब यहाँ भनेको चाहिँ वास्तवमा केही गर्न चाहने र केही दिन चाहने, आफूसँग भ्याएको के भएको कुरै यही छ भने गर्न सक्ने खालको मान्छेहरूको बारेमा चाहिँ हामीले त्यसरी आउनु र कुराकानी गरौँ भन्ने नै हो। र उहाँको सल्लाह सुझावलाई म अनि हृदयङ्गम गर्दै अब तपाईँको सुझाव सल्लाह सुझाव अनुसार कतिपय कुराहरू केसम्म गर्न सकिन्छ, मैले तपाईँले अघिको कुरा आयो, दुई पक्षको कुरा आयो कि यो हरेक बजेटहरू आउँदाखेरि अथवा कुनै पनि योजना भन्दाखेरि तपाईँले सबैलाई राखेर जाँदै जानुपर्छ भन्ने खालको बारेमा मलाई लाग्छ। अब त्यो कुराको बारेमा हाम्रो स्थानीय सहित आइनले के बोल्छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। र सामान्यतः अब यसो बसेर औपचारिक रूपमा चाहिँ छलफल गर्न सकेर भन्न सकिँदैन, निर्णय गरेर जानुपर्छ मलाई लाग्छ, लाग्दैन होइन। त्यो कुराको बारेमा बुझ्ने मौका भएको हामीलाई दिनुहोस्, हामी खुसी गर्छौँ। यस्तो समस्या धेरै छ। म पनि पहिला भन्थेँ, म वडा हुनुभन्दा अगाडि मैले त पहिला काम गर्दाखेरि एक्लै काम गर्नु पर्थ्यो। 49 सालमा त वडा अध्यक्ष मात्रै हुन्थ्यो, 54 सालमा चाहिँ वडा सदस्य हुन्थ्यो। र अहिले पनि हाम्रो एउटा टिमै हुन्छ, टिमै हामी छौँ, एउटा टिमले काम गरिरहेका छौँ। अझै पनि यो पारदर्शी ढङ्गले सबैजना साथीहरू इन्भल्भ गराएर उहाँहरूलाई चाहिँ उहाँहरूको लेख चाहिँ लिएर काम गर्न पाए चाहिँ अत्यन्तै सहज हुन्थ्यो। किनभने मलाई पनि आलोचना गर्ने अवसर पाउँदैन थियो, त्यो कुरा मलाई पनि चाहन्न, चाहना नभए पनि, तर नीतिगत कुराहरूले गर्दाखेरि कति कुरा अप्ठ्यारो पर्छ। अब अहिले तपाईँले आज पेपरमा हेर्नुभयो होला, हाम्रो पूर्व योजना व्यवस्थाबाट अख्तियारले 21वटा चाहिँ अब विषयमाथि चाहिँ मुद्दा हेर्नु मुद्दा दर्ता भएको छ। अब यस्तो कुराहरू आउनुहुन्छ र अब यतिकै विधिमा यतिकै खुट्टा खुस्क्यो भने गयो, त्यो भनेको हामीले यहाँ छौँ। किनभने मैले राम्रो काम गरेँ, मलाई थाहा छ 5 लाखको काम मैले बाटोमा दिएर एउटा चाहिँ मलाई प्रभाव गर्दाखेरि मैले बिग्रेको थिएँ। दुई रात मलाई सुत्नै दिएन पत्रकार साथीहरू, कहाँ कहाँ फोन, कोही बिहा ठाउँमा भन्छ, कोही कहाँबाट भन्नुहुन्छ, के भएको थियो भन्नुहुन्छ होइन। अब भएको कुरा केही पनि होइन, पछि गएर काम पनि सम्पन्न भयो। पछि केही कुराहरू चाहिँ त्यो तलमाथि त्यो इन्जिनियरले त्यो इस्टिमेट गर्दाखेरि तलमाथि गरेको थियो, पछि त्यो कुरा अब त्यो कुराबाट हामीहरू अझै पनि हामीभन्दा प्रबुद्ध साथीसँग बुझेर कानुनमा बुझेर के गर्न सकिन्छ त्यसको बारेमा तपाईँहरूलाई पछि गएर तपाईँलाई चाहिँ सहभागी गराउने आशा गर्दै अर्को चाहिँ यहाँ पूर्ण सरले ल्याउनु एउटा बृहत खानेपानी योजना र बालबालिका खानेपानी योजना मलाई लाग्छ एक नम्बर वार्डमा एउटै योजना बाहेक अरू योजना छैन। एक नम्बर वार्डमा नरबहादुर स्वर्गीय नरबहादुर तथा तारादेवी स्मृति खानेपानी तथा सरसफाइ आयोजना भन्ने संस्था छ, योजना अर्को छैन। यसमा चाहिँ अब तपाईँले मलाई लाग्छ 2 नम्बर वार्ड पनि जोड्नुभएको थियो जस्तो लाग्यो। 2 नम्बर वार्डको नाम के छ मलाई थाहा छैन, होइन? यहाँ चाहिँ हाम्रो एक नम्बर वार्डमा एउटै मात्रै छ। र अन्य जिज्ञासाहरू मैले सबै साथीहरूको जिज्ञासा राखिसके जस्तो लाग्छ र अरू छ भने म हात उठाउनु पर्ने। अहिले म यही शब्दमा।
यो कार्यक्रम सफलै भयो होला जस्तो मलाई लागेको छ। अब म यति भन्दै मेरो छोटो शब्द।
धन्यवाद। आजका प्रमुख अतिथि स्थानीय
यो कृषि सम्बन्धी आर्थिक विकास सम्बन्धीको यो आर्थिक विकास, सामाजिक पूर्वाधार, सुशासन, आर्थिक विकास, विभिन्न विभिन्न यो सेक्टर हुन्छ। विभिन्न कार्यक्रमहरू त्यहाँ पनि सेक्टर भएको हुनाले गर्दाखेरि म सेक्टर वाइज जान चाहन्छु। पहिलो कुरा 80-81मा हामीले पाएको सेभिङ बजेट 60 लाख, 60 लाखको मापदण्डभित्र रहेर गरेका कामहरूको बारेमा उहाँले अगाडि सारेको योजनाको बारेमा तपाईँहरूले बताउन गइरहेको छु। त्यसमा चाहिँ आलु खेती प्रवर्धन कार्यक्रम भनेर हामीले 75,000 रुपियाँ राखेका थियौँ। त्यो कार्यक्रम आलु प्रवर्धन खेती कार्यक्रममा चाहिँ यो यहाँ हाम्रो एउटा कृषि समिति छ, वार्ड स्तरीय कृषि समिति छ, उसलाई हामीले कार्यक्रम जिम्मा दिएका थियौँ। तर उहाँले चाहिँ आलु प्रवर्धन कार्यक्रम अनुसार यो समस्या हुने भयो, यो काम नहुने भयो भनेको हुनाले, काम गर्न नसक्नु भएको हुनाले त्यसलाई डाइभर्ट गरेर हामीले चाहिँ यो मर्म समाजमा हामीले चाहिँ दोस्रो परिषदमा चाहिँ हाम्रो चाहिँ हिउँदे परिषदमा त्यसलाई चाहिँ गरेका छौँ। र तोरी खेती प्रवर्धन कार्यक्रम भनेर चाहिँ हामीले 65,000 छुट्याएको थियौँ। यो पैसाको काम भनेको यो अगाडि अगाडि भइसक्यो थियो हाम्रो। यो चाहिँ समितिले गर्नु नमिल्ने, यो चाहिँ अब सचिव मार्फत जानुपर्ने भएको हुनाले हाम्रो वार्डमा भएको घटना तपाईँलाई थाहा छ। त्यो घटना कारणले गर्दाखेरि केही विलम्ब भएको छ। यो तत्काल काम अबको 2-4 दिनमा यो काम सम्पन्न हुँदैछ। र लसुन प्याज खेती प्रवर्धन कार्यक्रम भनेर हामीले एउटा पनि कार्यक्रम राखेका थियौँ कृषि सम्बन्धी। यो कार्यक्रममा पनि यसलाई पोस्टपोन गर्नु पर्यो। लसुन खेती प्रवर्धन खेती कार्यक्रम सम्पन्न भइसकेपछि यसलाई चाहिँ हामीले डाइभर्ट गरेर कृषि सम्बन्धी कार्यक्रममा मकै रोप्ने मेसिन बाँड्ने सम्बन्धमा चाहिँ हामीले मकै रोप्ने मेसिनमा भरे तलब पनि आउँछ, त्यसमा चाहिँ 50,000 राखेको छ, त्यसलाई 80,000 बनाएर हामीले यसपालि 26वटा मकै रोप्ने मेसिन वितरण गरेका छौँ। यसरी नै सामाजिक विकासतर्फमा हामीले लक्ष्मीनारायण माविलाई कम्प्युटर शिक्षक अनुदान भनेर 3,25,000 हामी जब यहाँ आएदेखि नै त्यसरी व्यवस्थापन गरिरहेका छौँ। कम्प्युटर शिक्षक हामीले चाहिँ उहाँकै स्रोतबाट त्यहाँ पढाइ भइरहेको छ, शिक्षक व्यवस्था राखेको छ। यो कुरा तपाईँले बुझ्नुहोला। र आदिवासी जनजाति दलित पिछडा वर्ग उत्थान कार्यक्रम भनेर 50,000 छुट्याइएको थियो। यसको चाहिँ अब आदिवासी जनजातिलाई हामीले दिएको छौँ। यसमा प्रदीप तामाङजी हुनुहुन्छ, उहाँले चाहिँ ब्याग लिएर चाहिँ स्कुलमा 60जना कतिलाई 60जनालाई वितरण गरिसक्नु भएको छ। यो कार्यक्रम सम्पन्न भइसकेको छ। वाडा खेलकुद समिति मार्फत खेलकुद विकास कार्यक्रम भनेर 1,20,000 छुट्याएको थियौँ। यो 1,20,000 हिसाबले हामीले वाडा खेलकुद समिति यहाँ वार्डमा छ, वाडा गठन पनि गरिएको छ। त्यसको पनि 5 वर्ष नै कार्यकाल हुन्छ। त्यसो कारणले गर्दाखेरि उनले त्यो कार्यक्रम गरिरहेको छ। विभिन्न वार्डमा विभिन्न नगर स्तरीय खेलहरूमा उहाँहरूले चाहिँ खर्च गर्नुहुन्छ र त्यो कुराहरू पनि काम गरिरहेको छ। लागु पदार्थ दुर्व्यसन सम्बन्धी कार्यक्रम 50,000 हामीले राखेको थियौँ। लागु पदार्थ दुर्व्यसन सम्बन्धी कार्यक्रम भन्नाले तपाईँले सबैले बुझ्नुहुन्छ, हाम्रो युवा युवतीहरू छोराछोरीहरू 14-15 वर्ष नपुगिकनै तपाईँको फलाका धार, बाँसका झ्याङमा लुट्ने हरेक प्रवृत्ति विकास भएको छ र यसमा ड्रग्सहरूको एउटा चाहिँ सञ्जाल फैलिएको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि हामीले विद्यालय विद्यालयमा कार्यक्रम गरेका छौँ। त्यो कुरा हो। र सुत्केरी पोषण कार्यक्रममा हामीले 1 लाख रुपियाँ छुट्याएको छौँ। सुत्केरी पोषण कार्यक्रम भनेपछि यो 80-81 भित्रको असार आर्थिक वर्ष साउनदेखि लाग्छ, साउनदेखि यता सुखी हुनेहरूलाई हामी दिने व्यवस्था गरेका छौँ। त्यसमा चाहिँ अब गुडहरू, गुड केही चाहिँ हर्लिक्सहरू दिने व्यवस्था गरेका छौँ। त्यो कार्यक्रममा अलिकति अब हाम्रो चाहिँ अन्तिम अवधि जारी नै यो कार्यक्रम सम्पन्न हुँदैछ। अब यो चाहिँ यो आर्थिक वर्षमा सक्नुपर्ने हुनाले यो पहिला हामीले एकपल्ट कार्यक्रम गरेको थियौँ र अब यो कार्यक्रम अब अन्त्य हुँदैछ। यसरी नै सुशासन तथा संस्थागत विकास सम्बन्धमा यसभित्र सार्वजनिक सुन्ने कार्यक्रम आज यहाँ हाम्रो भइरहेको छ। जनहित तथा कर्मचारीको क्षमता विकास तथा अध्ययन अवलोकन भ्रमण, यसको पनि हामीले काम सकिसकेको छ। वार्डमा आइपर्ने विपद व्यवस्थापन 2,50,000 भनेर राखेको थियो। यसमा चाहिँ माथि उसमा चाहिँ जनप्रतिनिधिहरूलाई अवलोकन भ्रमण 1 लाख रुपियाँ राखेको थियो। र सार्वजनिक सुन्ने कार्यक्रम, यो सुन्ने कार्यक्रम उहाँहरूले चाहिँ जुन गरिरहनु भएको छ, मलाई लाग्छ आज हाम्रो 25,000 पुग्छ जस्तो लाग्दैन। र पनि हामीले सीमा निर्धारण गरे अनुसार त्यहाँ अनुसार उहाँले गर्नुहुन्छ। अगाडि यसमा आगामी वर्षमा यसलाई चाहिँ बढाएर लैजानुपर्छ भन्ने मलाई लागेको छ। र यसरी वार्डमा आइपर्ने विपद व्यवस्थापन सम्बन्धमा यो हिजो मात्रै हाम्रो यसको कुरा सम्पन्न भएको छ, हिजो अस्ति मात्रै सम्पन्न भएको छ। किनकि यो विपद व्यवस्थापन सम्बन्धीको एउटा कार्यविधि बडो अप्ठ्यारो थियो। यसको बारेमा तपाईँहरूलाई म कुनै बेला प्रश्न गराउन सोध्छु समिति। अब पुँजीगत खर्चमा मकै रोप्ने मेसिन खरिद कार्यक्रम भनेर अघि मैले माथिको चाहिँ पोस्टपोन गरेको रकमको बारेमा यहाँ 50,000 राखेको थिएँ हामीले। त्यसलाई चाहिँ अब 30,000 थपेर 80,000को हामीले कार्यक्रम ल्यायौँ, कार्यक्रम सम्पन्न भइसकेको छ। 19,000को बिउ गोरु खरिद कार्यक्रम भनेर 50,000 राखेको थियौँ, यो पनि एक कार्य सम्पन्न भएको छ। यसको चाहिँ पैसा निकाल्न आउनु मात्रै अलिकति त्यो के अब सचिव यो पनि सचिवकै कारणले गर्दाखेरि, सचिवकै कारणले गर्दाखेरि यहाँ चाहिँ समस्या भइसकेको थियो। अब यो चाहिँ दुई तिन दिनमा सर्फा हुँदैछ। अब पूर्वाधार विकास सम्बन्धी तपाईँहरूले चाहिँ पूर्वाधार विकास सम्बन्धी कामहरू चाहिँ धेरै कामहरू भएको छ होइन। अब यसमा चाहिँ नरबहादुर माझी घर हुँदै वाडा रिङ रोड स्तर उन्नति 7 लाख, 7 लाख। खैर चिन्ह घर दक्षिण वडा कार्यालय बाटोसम्म बाटो स्तर उन्नति 20 लाख। चन्द्रकोयाको घर दक्षिण माधव खतेवा घरसम्म बाटो ग्राभेल 2 लाख। मेनुका तामाङ घरदेखि पूर्व घरदेखि धरमपुर पाँचगाछी सडकसम्म बाटो स्तर उन्नति 3 लाख। त्यो होइन तल प्रेम पोखरेलको घर त्यो उतापट्टि त्यो चाहिँ हामीले पाँचगाछी धर्म पाँचगाछी सडक मात्रै लेखे तापनि त्यो प्रत्येक प्रेम राईको घरसम्म पुगेको छ, त्यो बढेर गएको छ होइन। त्यो अब हामीले सीमा निर्धारण गरे पनि त्यो अब प्राविधिक सेक्टरमा कुरा गरेर अलिकति बढी काम हुने हो भने त्यसलाई लम्बाइएको छ। र मनप्रसाद निर्माणको घर हुँदै लेलिया खोलाको झोलङ्गे पुल पश्चिम माटो भर्ने काम 2 लाख, हामीले त्यहाँ खाडीलाई हामी खोजी गरेका छौँ। यसरी नै बारी चौतारीको कलकोट सामुदायिक भवन पश्चिम लुलिया बेलब्रिज वरिपरि वडा कार्यालय दक्षिणतर्फ माटो फुट्ने काम। जस्तै यहाँ हामीले वडा कार्यालयतिरपट्टि पनि एउटा त्यो पहिला चाहिँ हाम्रो यहाँ जग्गादाता त्यो जुन जग्गा दिनुभएको थियो, यो बिल्डिङ बनाउँदाखेरि त्यहाँबाट माटो निकालेर यहाँ पुगेको रहेछ। त्यो खाल्टो भयो, खाल्टो भएपछि उहाँले चाहिँ कुरा उठाइरहनु भयो, त्यसबारे हामी त्यसलाई केही सम्बन्ध गरेनौँ। यो सहित तल बेलब्रिज हाम्रो चाहिँ सामुदायिक भवन पछाडि बेलब्रिजको अगाडिपट्टि चाहिँ पुरा खाल्टो थियो, उता पनि खाल्टो थियो। बेलब्रिजमा चढ्नको लागि सिँढी लगाउनु पर्थ्यो, त्यसलाई हामीले फुलफिल गरेका छौँ र त्यहाँ ग्रेभल पनि गरेका छौँ। त्यही कुरा हो। र बद्री चौधरी कलकोट स्ल्याब निर्माण तथा बाटो ग्राभेल, यो चाहिँ बद्री चौधरी चोक छ तलतिर, त्यहाँ चाहिँ हामीले चाहिँ पहिला गाडी एउटा टर्निङ घुम्दैन थियो, अहिले हामीले स्ल्याब कलकोट बनाएर स्ल्याब थपेर चाहिँ त्यहाँ गाडी मजाले वार्ता हुने भएको छ। त्यस कारण वाडा रिङ रोड हुँदै जाने कुरामा त्यसमा हामीले पछि गएर यो पैसाले 133 मिटर चाहिँ स्तरोन्नति पनि गरेका छौँ। अब यसरी वार्ड नम्बर अर्को छ, वार्ड नम्बर 1 र वार्ड नम्बर 2 को सिमाना रहेको कलकोटमा इन्द्रबहादुर राईको घर पश्चिम लेलिया खोला सोमलाल माझी हलारेको घर छेउ पैनीमा र शुक्रबारे पूर्व लेलिया खोला र अमृत विकको घर छेउ चिसापानी खोला तल चलन चलाउने रोजगार मार्फत हामीले गरेका छौँ। यो 6,50,000।
यसमा यो काम सम्पन्न भइरहेको छ। किनभने प्राथमिक स्वरोजगारलाई काम बनाउँदाखेरि 1 लाखको काम गर्दाखेरि कमसेकम 1.5 लाखको काम हुन्छ। त्यसो भए मैले प्राथमिक स्वरोजगारको राम्रो काम भएको छ, त्यो तपाईँहरूले पनि अध्ययन गर्न सक्नुहुनेछ। र कार्य तथा प्रशासनिक खर्च, वार्ड कार्यालयको जनप्रतिनिधिलाई फर्निचर व्यवस्थापन भने 1 लाख राखेको थियो। हामीले चाहिँ विभिन्न यहाँ चाहिँ यो हामीले चाहिँ यो न्यायिक समितिलाई मिल्ना समितिमा चाहिँ डेस्क बेन्च किन के किन त्यसमा सबै हामीले गरेका छौँ। यसरी नै यी सम्पूर्ण बेहोर्ने स्रोत भनेको नेपाल सरकार सामान्यकरण अनुदानमा हो। मैले वार्डको तपाईँलाई वार्डको चाहिँ अहिले 80-81 भएको कुराहरू प्रगति विवरण सुनाइसकेँ। अब म तपाईँहरूलाई केन्द्र र प्रदेशबाट आएको कुराहरूलाई म सुनाउन अघि चाहन्छु।